दर्शकवृन्द नमस्कार, यो हो नेपाल टाइम्स र म तपाईको साथमा छु रश्मिता उदास। नेपाल वैदिक कालदेखि नै तपोभूमिका रूपमा सुप्रसिद्ध छ। साधना गर्न होस् वा प्रकृतिलाई नजिकबाट निहाल्न जीवनोपयोगी जडीबुटी अथवा यहाँको प्राकृतिक विविधतापूर्ण भरिपूर्णताले यो क्षेत्र सधैँ सबैका लागि गन्तव्यका रूपमा रहिआएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा, गौतम बुद्ध र गोर्खालीको गाथा नै पर्याप्त छ संसारमा नेपाललाई चिनाउन। वास्तवमै नेपाल सुन्दर, शान्त र विशाल छ। नेपालको यही विशेषताले मोहनी लगायो चार्लीलाई। चार्ली जो आयरल्याण्डका नागरिक हुन्, उनी रोजगारीका लागि अस्ट्रेलिया जाने तर्खरमा थिए, तर सगरमाथा र गोर्खालीको गाथाले उनलाई नेपालतिर डोर्यायो। आजभन्दा 10 वर्ष अघि उनी काठमाडौँ आएका थिए। नेपाल बसाइको पहिलो 5 वर्ष उनी पशुपतिनाथको ध्यानमा लीन भए। 5 वर्षसम्म नै निर्जल सोमबारको उपवास पनि उनले राखे। उनको जट्टा, हातमा खोपिएका त्रिशूल अनि गालामा पहिरिएको रुद्राक्ष हेर्दा आज पनि उनी जोगी भन्दा कम देखिँदैनन्। यही क्रममा उनलाई सबैले चार्ली बाबाका रूपमा चिन्न थाले। चार्ली बाबा साधुका रूपमा साधक हुन्। उनको साधना काभ्रेको यो भिरालो पाखोमा देखिन्छ, जहाँ उनी आउनुभन्दा पहिले फोहोरको डङ्गुर र दिउँसै हिँड्न पनि नसकिने गन्धेघारी थियो। 5 वर्ष भयो चार्लीले यो ठाउँलाई सुमसुम्याएको, यहाँको माटोमा पसिना बगाएको अनि काठमाडौँको निसासिदो धुवाँ धुलोबाट फुत्केर काभ्रेको स्वच्छ हावापानीमा अन्तर्घुलित भएको। चार्ली रोजगारीका सिलसिलामा नेपाल आएका हुन्। नेपालमा किन गर्न सकिन्छ र भन्नेहरूका लागि यी बाबाले उत्कृष्ट नमुना पेश गरेका छन्। उनले वर्षौंदेखि जिङ्ग्रिङ्ग तन्किएको पाखोलाई तरकारी र फलफूलको बगैँचा बनाएका छन्, त्यो पनि अर्ग्यानिक रूपमा। उनको यो बगैँचामा विभिन्न प्रकारका रैथाने र विदेशी फलफूल तथा तरकारी फलेका छन्। कतै कलमी त कतै बिरुवा उमारेका छन् उनले। पल्लोपट्टिको डाँडामा उनको गाईगोठ छ, जहाँ गाईसँगै भैँसी बाख्रा पनि छन्। चार्ली यी पाखाहरूमा पसिना र मेहनत रोप्छन्, स्याहार्छन् अनि काठमाडौँका विभिन्न हाट बजारमा बिक्री गरेर मोहर कमाउँछन्। स्वच्छ हावापानी, अर्ग्यानिक खाना, मिठो परिश्रम र सहज जीवनयापनका लागि चाहिने पैसा पनि कमाएको उनी गौरवका साथ सुनाउँछन्। वर्षेनी धेरै पैसा कमाउने नाममा नेपाली युवाहरू 50 डिग्री तातो घाममा सेकिन विदेशिन्छन्। पैसा त कमाउलान्, तर स्वस्थ शरीर र रोग बिनाको ज्यान कमाउन सक्दैनन् भन्छन् यी बाबा, जुन सत्यको एकदम नजिक छ। चार्ली सुरुमा यहाँ आउँदा केही महिना पाल टाँगेर बसे। राम्ररी नेपाली बोल्न जानेका थिएनन् उनले त्यसबेला। वरपरका मानिसले उनलाई शंकाको नजरले हेर्थे, गाँजा खाने र फटाहा मान्छे भन्थे। सुरुमा त कैयौं पटक पुलिस समेत आए, उनलाई केरकार गरेर जान्थे। तर राम्ररी नेपाली बोल्न नजान्ने चार्लीको काम यसरी बल्यो कि आज सिंगो गाउँ नै उनको आफन्त बनेका छन्। चार्लीले यहाँ कृषि कर्म मात्र गर्ने होइन, उनी हरेक हप्ता कृषिसँग सम्बन्धित तालिम गोष्ठी समेत सञ्चालन गर्छन्। चार्लीको चमत्कारले काभ्रेमा मात्रै होइन, सामाजिक सञ्जाल मार्फत हेर्ने जो कोहीलाई पनि चकित तुल्याउँछ। त्यसैले त उनले सञ्चालन गरेको निशुल्क तालिममा भाग लिन टाढा टाढाबाट मानिसहरू त्यहाँ पुग्ने गरेका छन्। चार्ली बाबाले आफ्नो फार्ममा आधा दर्जन जतिलाई रोजगारी पनि दिएका छन्। मृगले आफ्नो सुगन्ध खोज्दै भौतारिए झैं आफ्नो माटो र यसको सदुपयोग नबुझेकालाई चार्ली बाबा एउटा पाठशाला नै बनेका छन्। माटोको सुगन्ध नबुझी फलको आशा गर्ने हामीले बाबा चार्लीको चमत्कारलाई सलाम गर्नै पर्छ। दर्शकवृन्द, तपाईलाई चार्ली बाबाको विषयमा तयार पारिएको आजको यो विशेष प्रस्तुति कस्तो लाग्यो? तपाईको सुझाव र प्रतिक्रिया भए कमेन्ट गर्नुहोला, सब्स्क्राइब गर्न नभुल्नुहोला र प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।